धन्यवाद यहाँ सबैलाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। र मैले यहाँहरूलाई धेरैजनालाई भेटेको छैन, पनि यहाँहरूले भेट्नुभएको छैन, तर मेरो आवाज चाहिँ सुन्नु आउनुहोस्। आज फेरि हामी परमेश्वरको वचन सुन्नेछौँ। अनि मैले हाम्रो भद्र दाइले मलाई वचनको लागि कुरा गर्दै गर्दा मैले प्रार्थना गर्दाखेरि एउटा खण्डबाट तपाईँको बिचमा परमेश्वरको वचन ल्याउनलाई परमेश्वरले अगुवाई गर्नुभएको छ। त्यस कारणले म तपाईँहरूको बिचमा आज मर्कुसको सुसमाचारबाट बोल्न लागिरहेको छु। मर्कुसको सुसमाचार 1 अध्यायको 1 पददेखि 15 पदसम्मको खण्डलाई म पढ्नेछु र त्यसबाट केही कुरा आज हामी हेर्नेछौँ। यहाँहरूको निम्ति म पढिदिनेछु। यसमा लेखिएको छ, परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ। यशायाह अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाओ। बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहूदिया देश र यरूशलेमका सबै बासिन्दाहरू तिनीका निस्किआए र तिनीहरूले आफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बनेका लुगा लगाउँथे र कम्मरमा छालाका पटुका बाँध्दथे र सलह र बनुमा खान्थे। तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँको जुत्ताका फित्ता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अब त्यो दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्दै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट एउटा आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो र शैतानबाट परीक्षण हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरसँग रहनुभयो र स्वर्गदूतले उहाँको सेवा टहल गरे। अब यूहन्ना पक्राउ परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो र उहाँले भन्नुभयो, समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। आमेन। आउनुहोस्, हामी फेरि छोटो प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको जीवित वचन हामीले पढेका छौँ। तपाईँ आफ्नो वचनद्वारा प्रभु हामी विभिन्न ठाउँमा भएका व्यक्तिहरूसँग तपाईँ आफ्ना छोराछोरीहरूसँग तपाईँ बोल्नुहोस् भनिकन म बिन्ती प्रार्थना गर्दछु। प्रभु, साँच्चै तपाईँको आवाजलाई आज हामी सुन्न सकौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई कुनै पनि प्राविधिक गडबडीहरू नआएको होस्, हामीले स्पष्ट रूपमा तपाईँको आवाजलाई सुन्न सकौँ। धन्यवाद दिन्छौँ हाम्रो प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाउँमा, आमेन। गएको समयमा हामीले भजन, मैले यहाँहरूको बिचमा भजन सङ्ग्रहको पत्र पुस्तकबाट प्रचार गरेको थिएँ। त्योभन्दा अगाडि एफिसीको पुस्तक, आज चाहिँ सुसमाचारको पुस्तकबाट। हामीलाई थाहा छ मर्कुसको सुसमाचार लेखाइको हिसाबले सबैभन्दा पहिला लेखेको सुसमाचार हो। हुन त नयाँ करारको दोस्रो पुस्तकको रूपमा मर्कुसको सुसमाचारलाई हामी पाउँदछौँ, तर यो लेखाइको हिसाबले चाहिँ मत्तीको सुसमाचारभन्दा नि अघि यो 55देखि 65 एडीमा लेखेको मर्कुसको सुसमाचारका लेखक चाहिँ मर्कुस यूहन्ना हुन्, जो चाहिँ 12 प्रेरितहरूमध्येका होइनन्, तर उनी बर्नबासका भानिज भनेर हामीलाई कलसी 4:10 भन्छ। अनि त्यसै गरी पत्रुसका, येशू ख्रीष्टको प्रमुख चेला पत्रुसको अति नै घनिष्ठ सहयोगी, र उनले त उनलाई आत्मिक छोरा भनेर पनि पहिलो पत्रुस 5:13 सम्बोधन गरेको हामी देख्छौँ। यस कारणले यो सुसमाचार चाहिँ रोमी साम्राज्यको राजधानी रोमबाट विशेष गरी रोमीहरूको लागि अथवा भनौँ यहुदी अन्य जातिहरूको निम्ति अथवा गैर यहुदीहरूको लागि लेखिएको सुसमाचार हो। अनि यो सुसमाचार अरू सुसमाचारभन्दा एकदमै फरक हामी पाउँदछौँ। तपाईँले मत्तीको सुसमाचारलाई लुकाको सुसमाचार हेर्नुभयो भने त्यहाँ मत्तीको सुसमाचार वंशावलीबाट सुरु भएको छ। लुकाको सुसमाचारको पृष्ठभूमि येशू ख्रीष्टको जन्मको बारेमा त्यही पनि वंशावली पाउँछौँ। तर यो तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ सिधै परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेर सुसमाचारबाट आरम्भ भएको छ। र मैले पढेको 15 पदमा नै सुसमाचारबाटै यो खण्ड अहिले हामीले पढेको खण्ड चाहिँ टुङ्गिएको हामी देख्छौँ। हामीले यहाँ मैले आज तपाईँहरूको बिचमा चार प्रकारको आवाजहरूको बारेमा कुरा गर्दैछु। अनि यो आवाज चाहिँ यस्तो समयमा आएको आवाज हो। हामीलाई थाहा छ मलाकीको पुस्तक पछिको समय नयाँ करारको समयको बिचमा लगभग 400 वर्ष चाहिँ त्यसलाई एकदमै परमेश्वरको आवाज नसुनेको अवस्था अथवा परमेश्वर शान्त बस्नुभएको समय भनेर इतिहासमा बुझ्न सक्दछौँ। मलाकीको समयदेखि हामी नयाँ करारको समयसम्मको त्यो आवाज परमेश्वर कति समय आफ्नो अगमवक्ताहरू पहिला बोल्नुहुन्थ्यो, तर यो समय चाहिँ परमेश्वर नबोल्नु भएको, मौन रहनुभएको मौनताको समय भनेर पनि हामी पाउँदछौँ। अब यो मौनताको समयलाई चाहिँ कसरी तोडियो भन्दाखेरि सबैभन्दा पहिला यहाँ लेख्छ, सबैभन्दा पहिला यो मौनताको समयलाई परमेश्वरको आवाजद्वारा तोडेको छ। यस कारणले मैले तपाईँहरूको बिचमा आज चार प्रकारको आवाजहरूलाई यहाँ उल्लेख गरेको छु धर्मशास्त्रबाट। 1 देखि 3 सम्म हेऱ्यो भने एउटा चाहिँ अगमवक्ताहरूको आवाज हामी पाउँदछौँ। त्यो आवाज चाहिँ अगमवक्ताले, यशायाह अगमवक्ताले, तपाईँले यशायाह 40 अध्यायमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यो खण्ड चाहिँ यशायाह 40:3 हामी पाउँछौँ। यशायाले लगभग यशायाहको समय भनेको 700 BC येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि उनले त्यो यो लेख्छन्, अगमवक्ता लेखे। मलाकीले 400 वर्ष अगाडि मलाकी 3 अध्यायको 1 पदमा, हेर म मेरो दूतलाई तिम्रो अघि पठाउँछु जसले तिम्रो मार्ग तयार गर्नेछ, उजाड स्थानमा एकजना कराउनेको आवाज परमप्रभुको मार्ग तयार पार उहाँको पथ सोझो बनाऊ भनेर अगमवक्ता 2 पदले भन्छ। यशायाह अगमवक्ता पुस्तकमा यसरी लेखिएको छ। परमेश्वरको काम चाहिँ परमेश्वरले योजना गर्नुभएको छ अनि अगमवक्ताद्वारा यो कुरा प्रकट भएको छ, धर्मशास्त्रमा लेखिएको छ, लेखिएको कुरा पाउँछौँ। प्रभु येशूले पनि परीक्षाको समयमा उहाँले चाहिँ लेखिएको वचनमा उद्धृत गर्नुभयो। त्यहाँदेखि हामी पहिलो आवाज चाहिँ यो विगतको आवाजलाई हामी देख्छौँ, त्यो अगमवक्ताको आवाज। अनि यो आवाजले चाहिँ यूहन्नाको निम्ति भएको आवाज हो। अनि उहाँले चाहिँ आफ्नो दूतलाई पठाउनु हुने कुरा आवाज चाहिँ यहाँ गर्दै हुनुहुन्थ्यो। हामीलाई थाहा छ हाम्रो कुनै पनि देशको प्रधानमन्त्री विदेश भ्रमणमा जानुभन्दा अगाडि त्यो देशका प्रधानमन्त्री अथवा विदेश मन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई अथवा आफ्नो विशेष दूतलाई त्यो देशमा पठाउने चलन छ। मलाई थाहा छ केही वर्ष अगाडि जब पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको मन्त्रीमण्डलमा दुईवटा उप प्रधानमन्त्री थिए। एउटा उप प्रधानमन्त्रीलाई उहाँले इन्डियामा पठाउनु भयो विमलेन्द्र निधिलाई, अर्को उप प्रधानमन्त्री कृष्णबहादुर महरा हुन्थ्यो, उहाँले चिनमा पठाउनु भयो। दुईटा देशको सम्बन्ध स्थापित गर्नु, दुईटा देशमा भ्रमण गर्नको लागि। हामी के देशमा यो बुझाउनको लागि तपाईँलाई भनेको, पहिलो आवाज विगतमा भएको आवाज, बप्तिस्मा यूहन्नाको आवाज के अरे निम्ति अगमवक्ता आवाज हामी देख्छौँ। एउटा आवाज उजाड स्थानमा एउटा कराउनेको आवाज आउनेछ। परमेश्वरले आफ्नो दूतलाई, आफ्नो पुत्रलाई पठाउनुभन्दा अगाडि उहाँले एउटा आवाज पठाउनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अनि त्यो आवाज चाहिँ दोस्रो खण्डमा देख्छौँ 4 देखि 8 सम्म। दोस्रो आवाज चाहिँ यूहन्ना एउटा आवाज बनेर आए, जुन आवाज आउनेछ भनेर अगमवक्ता यशायाहले 700 वर्ष अगाडि भविष्यवाणी गरे, त्यो आवाज बनेर उजाड स्थानमा बप्तिस्मा दिने यूहन्ना चाहिँ यहूदिया र समस्त यरूशलेमको सबै बासिन्दाहरूका उनी देखा परे, उजाड स्थानमा देखा परे र उनले यसो भन्दै एउटा आवाज बने प्रचार गरे, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर भन्दै उनले चाहिँ प्रचार गरेको हामी देख्छौँ। पाप मोचनको निम्ति उनले प्रचार गरे, पश्चातापको निम्ति यूहन्ना एउटा आवाज बनेर त्यो उजाड स्थानमा देखा परे। अनि हामी देख्छौँ त्यति मात्रै उनले पछि चाहिँ जब येशू आउनुभयो, उनले चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशूलाई देखेर भन्छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर मानिसहरूलाई आफ्नो पापको बारेमा पश्चाताप गर्नको निम्ति बप्तिस्मा दिने यूहन्ना चाहिँ उजाडासम्म देखा परेको छ। उनले चाहिँ भन्छन्, जो म पछि आउनुहुनेछ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ अनि निहुरेर उहाँको जुत्ताको फित्ता फुकाउने लायकको म छैन। उनले एउटा यस्तो राजाको बारेमा घोषणा गरे, राजा आउँदै हुनुहुन्छ भने आवाज दिए, येशू परमेश्वर, परमेश्वरको पुत्र येशू, राजाहरूको राजाको रूपमा येशू आउँदै हुनुहुन्छ, जसको चाहिँ जुत्ता खोल्नको लागि म योग्य छैन भनेर उनले त्यो आवाज चाहिँ येशू ख्रीष्टको बारेमा उनले एउटा आवाज भनेर आएको थियो। धेरै मानिसहरूले आफ्नो पापहरू पश्चाताप गरे, पश्चाताप गर्दै पाप क्षमा पाउँदै अनि उनी चाहिँ उनीबाट बप्तिस्मा लिएको समय त्यतिखेरको समयमा हामी पाउँदछौँ। यो न त्यो एउटा आवाज भनेर आयो, उनले येशूलाई देखाउने काम गरे। यो आवाजले जहिले पनि येशूलाई परमेश्वरका थुमा, परमेश्वरका मुक्तिदाता हुनुपर्ने जहिले त्यो आवाजले चाहिँ येशूलाई देखाउने काम गरेका पाउँछौँ। उसले भन्छ तयार हौ, राजा आउँदै हुनुहुन्छ। उनको भनाइ चाहिँ राजा आउँदै हुनुहुन्छ, तयार हौ, तिम्रो हृदय परमेश्वरलाई देऊ, पश्चाताप गर भनेर बप्तिस्मा दिने एउटा त्यो आवाज भनेर आएको हामी देख्छौँ। अर्को एउटा आवाज छ, त्यो चाहिँ 9 देखि 13 वर्षसम्मको एउटा आवाज छ। त्यो आवाज चाहिँ जब येशू प्रभु नासरतबाट, गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो र त्यसपछि 11 पदले भन्छ, स्वर्गबाट एउटा यस्तो आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। यो आवाज स्वर्गबाट पनि आवाज यिनै हुन्। परमेश्वरले उत्पत्तिको सुरुमै घोषणा गर्नुभएको, अगमबाणी गर्नुभएको उत्पत्ति 3:15 भन्दछ, स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ, स्त्रीको सन्तानको रूपमा येशू ख्रीष्ट आउनुहुनेछ भनेर धर्मशास्त्रले पहिल्यैबाट तय गरिसकेको थियो। उत्पत्तिभन्दा अगाडिबाट परमेश्वरले हाम्रो निम्ति एउटा उद्धारकर्ता पठाउनेछु भनेर परमेश्वरले तयार गरिसक्नु भएको थियो। अनि त्यो परमेश्वरको उद्देश्यलाई, परमेश्वरको योजनालाई पुरा गर्न जब येशू संसार आउनुभयो अनि उहाँले बप्तिस्मा लिनुभयो अनि त्यहाँ स्वर्गबाट आवाज आएको छ, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। किन उहाँले प्रसन्न छु भन्दै भन्यो भने येशू प्रभु चाहिँ अब मानव जातिको उद्धारकर्ता भएर मानव जातिको पाप मोचनको निम्ति संसारमा जब आउने उहाँले एउटा कमारको रूप धारण गरेर संसारमा आउनुभयो, स्वर्गबाट पिताबाट आवाज भयो। यो आवाज पनि येशू ख्रीष्टको निम्ति भएको थियो। अनि यहाँ हामी स्वर्गको योजना पृथ्वीमा पुरा गर्नलाई जब येशू परमेश्वरको पुत्र आउनुभयो, त्यहाँ पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आफूमाथि येशू ख्रीष्टमाथि आउनुभयो। पवित्र आत्मा भएको परमेश्वर पिताको, परमेश्वरको योजना पुरा गर्न पिताबाट त्यहाँबाट आवाज आएको छ। पवित्र आत्मा ढुकुरको रूपमा ओर्ली आउनुभयो। वास्तवमा पवित्र आत्मा चाहिँ ढुकुर हुनुहुन्छ भनेर मैले भन्न खोजेको होइन। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरमा एउटा व्यक्तित्व हुनुहुन्छ, पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर अनि पुत्र परमेश्वर। यहाँ तिनैजना एउटा उद्धारको योजना पुरा गर्ने काममा तिनैजना एउटै सहमति हुनुहुन्छ भन्ने कुरा, उहाँहरू एक हुनुहुन्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। अनि यो कुरामा चाहिँ स्वर्गबाट पनि आवाज आएको छ, यिनी मेरा प्रिय पुत्र हो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म प्रसन्न छु। अर्को मर्कुसले चाहिँ मर्कुस 9 अध्यायको 7 पदमा पनि येशूको आवाज यसरी परमेश्वरले यसरी आवाज दिनुहुन्छ। 7 पदमा तपाईँले हेर्नुभयो भने अनि एउटा बादल आएर तिमीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्क्यो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको पुत्र येशू परमेश्वरको उद्धारको योजना पुरा गर्नलाई यस संसारमा आउनुभयो। जुन कुरा भजन सङ्ग्रह 2:7 पनि यो कुरा घोषणा गरेको पाउँदछौँ। अनि हामी देख्छौँ त्यतिखेर पिताले यो कुरालाई स्वर्गबाट भन्नुहुन्छ, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न छु। एउटा आवाज स्वर्गबाट एउटा आवाज आयो। के को नि, कसको निम्ति? यो आवाज पनि ख्रीष्ट येशूको निम्ति आएको आवाज हो भनेर हामी पाउँदछौँ। हिब्रू 1:12 भन्दछ, 1:2 भन्दछ, यी दिनहरूमा चाहिँ परमेश्वर आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुहुन्छ। उहाँले पुत्रको बारेमा बोल्नुभयो, तर अहिले वर्तमानको समयमा पुत्रद्वारा हामीसँग बोल्नुहुन्छ भनेर हाम्रो त्यो एउटा आवाजको कुरा गर्दैछौँ। स्वर्गबाट आएको आवाज हामीले हेर्नु सबभन्दा पहिला अगमवक्ताको आवाज, दोस्रो आवाज चाहिँ बप्तिस्मा दिने यूहन्नाको आवाज, वर्तमानको आवाज, अनि त्यसपछि यो स्वर्गबाट आएको आवाज पिताको आवाज, पिताबाट आएको आवाज हो। परमेश्वरको योजना, परमेश्वरको उद्धारको योजना पिताबाट अति नै प्रशंसा व्यक्त गर्नुभएको त्यो आवाज हामी देख्छौँ। र चौथो आवाज चाहिँ 14 र 15 देख्छौँ, अब यूहन्ना पक्राउ परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो र उहाँले भन्नुभयो, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचार विश्वास गर। अर्को एउटा आवाज चाहिँ, जति पनि आवाज थियो यो सबै आवाजले चाहिँ एउटै आवाजलाई बताउँछ, त्यो चाहिँ परमेश्वरको आवाज चाहिँ सुसमाचार हो प्रिय। सुसमाचार चाहिँ पश्चाताप गर र सुसमाचारमा विश्वास गर, समय पुरा भएको छ। गलातीको पत्रमा हामी हेऱ्यौँ भने गलाती 4 अध्यायको 4 पदले यसरी भन्दछ। म तपाईँहरूको लागि गलाती 4:4 पढ्न चाहन्छु। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, गलाती 4:4ले, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटै स्त्रीबाट जन्मिनुभयो तथा व्यवस्थाको अधीनमा जन्मिनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनुभयो। हामी यहाँ देख्छौँ यो आवाज येशू प्रभु चाहिँ गालीलमा, गालील तपाईँलाई थाहा छ, समुद्री सतहको एकदमै तल्लो भूभागमा प्रभु येशूले एकदमै तल्लो स्तरमा गएर परमेश्वरको पुत्रले आफूलाई परमेश्वरलाई के अरे उहाँ चाहिँ स्वर्गमा बस्ने एउटा समाधि राख्ने जस्तो वस्तु त ठान्नु भएन, तर आफूलाई रित्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो, मनुष्य भएर जन्मिनु भयो। अनि उहाँ गालीलमा गएर गालीलको त्यो तल्लो स्तरमा गएर येशू प्रभुले सुसमाचार, उहाँ एउटा आवाज ल्याउँदै हुनुहुन्छ, उहाँले बोल्दै हुनुहुन्छ, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। उहाँलाई यो येशू आउनुभन्दा अगाडिको आवाजले के भन्थ्यो भने, तयार हौ, राजा आउँदै हुनुहुन्छ। तर यहाँ देख्दा राजा यहाँ हुनुहुन्छ, आफ्नो हृदय दियो। प्रभुले चाहिँ मानिसहरूलाई पश्चाताप गर भनेको चाहिँ आफ्नो पापहरूलाई मानिलियो, तिमीहरूको हृदय दियो मलाई, किन म यहाँ आएको छु। येशू प्रभु चाहिँ परमेश्वरको राज्य नजिक आइपुगेको छ। मर्कुस 10:48 हामी हेऱ्यौँ भने त्यहाँ एकजना अन्धले भन्दछ, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस्। उसले चाहिँ दाउदका पुत्र येशू राजा हुनुहुन्छ भनेर उसले देखेको कुरा हामी पाउँदछौँ। यो आवाज चाहिँ येशू प्रभुले सुसमाचार विश्वास गर्नलाई, सुसमाचार तपाईँ र मैले एक दिन यो आवाजलाई सुन्यौँ, परमेश्वरको आवाजलाई, परमेश्वरको सुसमाचारलाई सुन्यौँ, अनि हामीले यो आवाजलाई विश्वास गऱ्यौँ। अनि तपाईँ र मैले हामीले थाहा पाएका छौँ यो आवाज चाहिँ आज तपाईँ र म साँच्चै उहाँका भेडा हौँ भने चाहिँ हामीले हाम्रो गोठालोको आवाजलाई सुन्नुपर्छ। यूहन्ना 10:27 येशूले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्नेछ, मेरो आवाजलाई सुन्नेछ। अनि आज तपाईँ र म हामी कहाँ छौँ? उहाँको आवाजलाई सुनौँ प्रियहरू। परमेश्वरको आवाज चाहिँ परमेश्वरको लिखित वचनमा लेखेको छ। हामी परमेश्वरको आवाज सुनौँ। यो रेडियो मार्फतबाट तपाईँले आवाज सुन्दै हुनुहुन्छ। अनि हामी भौतिक रूपमा अहिले भेट्न नसके पनि हुन त हाम्रो परि धेरै प्रकारका आवाजहरू हामी सुनिरहेको होला। एउटा डरको आवाज, निराशाको आवाज, अस्थिरताको कुरा आवाजहरू, भविष्यमा के हुने भन्ने एउटा निराशाको कुरा हामीले त्यो सुनिरहेका छौँ। तर यो समयमा तपाईँलाई चाहिँ एउटा परमेश्वरको आवाज सुनौँ। यो हामी यो समयमा परमेश्वरको आवाज सुनेनौँ भने हामी सजिलै यो समयमा निराश हुन सक्छौँ। हामी सजिलै यो समयमा हामी विश्वासबाट फर्किन सक्छौँ। परमेश्वरको आवाज एउटा विश्वासको आवाज हो। यो आवाज सुनौँ। अनि यो मर्कुसले यहाँ गएर यतिमा अन्त्य गर्दैनन्, तर उनले चाहिँ यो मर्कुसको सुसमाचारलाई आखिर एउटा आवाजको बारेमा चाहिँ म तपाईँलाई भनौँ। चारवटा आवाज हामीले सुन्यौँ। अगमवक्ताको आवाज, बप्तिस्मा दिने यूहन्नाको आवाज, स्वर्गबाट पिताको आवाज र येशू ख्रीष्ट स्वयंले सुसमाचार येशूको आवाजलाई हामीले सुन्यौँ, पृथ्वीबाटको आवाजलाई। अब अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र म स्वयं त्यो अहिले आवाज हो। मर्कुस 16:15 भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि 20 पद आखिरी, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। लेखेको। अर्को आवाज चाहिँ, पाँचौँ आवाज चाहिँ तपाईँ र म प्रियहरू, हामी जहाँ छौँ हामी उहाँको निम्ति आवाज बनौँ। वचनमा हामीलाई आज्ञा दिएको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गरेर आवाज बन, येशूको निम्ति आवाज। अनि साँच्चै चेलाहरू गए सबै ठाउँमा येशूको येशूको आवाज बन्ने। त्यो आवाज चाहिँ बन्नु भनेको चाहिँ प्रभुको सुसमाचार प्रचार गर्नु। यो आवाज चाहिँ तपाईँ र मैले परमेश्वरको अनुग्रह पाएका छौँ। परमेश्वरले अगमवक्ताहरूद्वारा आफ्नो वचनमा लेखिनुभयो, त्यो बाटो तयार गर्नलाई यूहन्नालाई पठाउनु भयो। स्वर्गबाट हामी त्यो आवाज हाम्रो निम्ति दिएको हामी येशू ख्रीष्टलाई परमेश्वर पिताले दिनुभयो। येशू प्रभु पनि त्यो आवाज बनेर हरेक गाउँमा उहाँ चाहिँ एक अध्यायको हामी तल 28 हेऱ्यौँ भने चाँडै नै येशूको कृति गालीलको इलाका वरिपरि चारैतिर फैलियो। चाँडै येशूको आवाज गालीलको इलाका वरिपरि फैलियो। त्यति मात्र होइन, 39मा सारा गालील त्यति 38 पदमा चाहिँ येशूले भन्नुभयो, आउँ हामी नजिकको अरू सहरमा जाउँ, त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि म यसैको निम्ति आएको हुँ। येशू संसारमा आउनुभयो एउटा आवाज परमेश्वरको राज्यमा पश्चाताप गरौँ र परमेश्वरमा विश्वास गरौँ, सुसमाचारमा विश्वास गरौँ। यस कारण आज यो छोटो खण्डबाट तपाईँलाई यो छोटो समयमा म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु। र आज मैले तपाईँ यहाँलाई भन्न खोजेको मुख्य कुरा चाहिँ येशूको आवाज सुनौँ र उहाँको आवाज बनाऊ। के तपाईँ र मैले धर्मशास्त्रबाट येशूको आवाज सुन्दैछौँ? कि तपाईँ र म जहाँ छौँ हामी कस्तो प्रकारको आवाज सुन्दैछौँ अहिले? हुन त अहिलेको समयमा हामी अरू प्रकारका आवाजहरू पनि, अविश्वासको आवाज पनि सुन्न सक्छौँ, हामी निराशाको आवाज पनि सुन्न सक्छौँ, डरको मृत्युको आवाज पनि सुन्न सक्छौँ। तर तपाईँ र मैले सुन्नुपर्ने चाहिँ येशूको आवाज हो। र अर्को कुरा गर्नुपर्ने चाहिँ तपाईँ र म येशूको निम्ति आवाज गर्नु, येशूको सुसमाचार प्रचार गर्नु। इतिहासमा परमेश्वरले आज तपाईँ र मलाई एउटा महान अवसर दिनुभएको छ र महान जिम्मेदारी दिनुभएको छ। येशूको सुसमाचार हामी जहाँ जहाँ छौँ, पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल तराई जहाँ छौँ, हामी पहाड जहाँ छौँ, येशूको निम्ति आवाज छ। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको पनि त्यही हो, परमेश्वरको योजना पुरा गर्नको निम्ति पवित्र आत्मा हामीलाई दिनुभएको छ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ कि हामी उहाँको निम्ति साक्षी बन्न सकौँ, उहाँको निम्ति आवाज बन्न सकौँ। त्यस कारणले हामी आज तपाईँ र म राजा आउनुभएको छ, आफ्नो हृदय दिउँ अनि यो सन्देश, यो आवाज भनेर हामी येशूको आवाज सुनौँ र उहाँको आवाज बनौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।